एमाले एकता कार्यदलको बैठक मंगलबार पनि निष्कर्षविहीन। बैठक बुधबार फेरि बस्ने। प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। जसपामा पार्टी विभाजनका लागि दुवै पक्ष सहमत। आधिकारिकता विवाद आयोगको इजलासमा विप्लवका केन्द्रीय सदस्यसहित 14 जनालाई रिहा गर्न सर्वोच्चको आदेश। नेपालमा मंगलबार कोरोना निको हुने भन्दा संक्रमितको संख्या 1000ले बढी, थप 15 जनाको मृत्यु। काठमाडौँका खोप केन्द्रहरू भद्रगोल हुँदा ज्येष्ठ नागरिकलाई शास्ति। विद्रोहीसँगको झडपपछि 1000 भन्दा बढी अफगान सैनिक ताजिकिस्तानतर्फ। नाइजेरियामा बन्दुकधारीद्वारा 140 जना विद्यार्थी अपहरण। र पाकिस्तानसँग एक दिवसीय सिरिजका लागि इङ्ल्यान्डको नयाँ टिम घोषणा। नमस्कार, दाक्सु टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईमाझ ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सु टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। नेकपा एमाले एकताका लागि बिउत्याइएको कार्यदलको बैठक मंगलबार पनि निष्कर्षविहीन भएको छ। सिंहदरबारमा बसेको बैठक ठोस निष्कर्ष निकाल्न असफल भएको हो। बैठकमा सहभागी विद्रोही पक्षका नेता गोकर्ण विष्टले सोमबार भन्दा मंगलबार प्रगति भएको बताउनु भएको छ। सहमति हुने गरी बुधबार फेरि बैठक बस्ने उहाँले बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको छ। सोमबार निधन भएका माओवादीका केन्द्रीय सदस्य महादेव यादवलाई श्रद्धाञ्जली दिन मंगलबार जनकपुर पुग्नुभएका दाहाल फर्किएर एयरपोर्टबाटै सिधै कोटेश्वर पुग्नु भएको थियो। एमाले भित्रको विवाद मिलाउन कार्यदल सक्रिय रहेको बेला नेपाल र दाहाल बीच भेटवार्ता भएको छ। छलफलमा एमाले विवादको विषयमा नेता नेपालको धारणा बुझेको प्रचण्डको सचिवालयले जनाएको छ। नेपाल विपक्षी गठबन्धनमा रहँदै आउनु भएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य यादवको निधनमा श्रद्धाञ्जली अर्पण गर्न आज जनकपुर धाम पुग्नुभएका अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच सहमतिको सम्भावना सकिएको छ। अब निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिनुपर्नेछ। उपेन्द्र यादव पक्षले राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन निवेदन दिएपछि आयोगले दुवै पक्षलाई बोलाएको थियो। मंगलबारको बैठकमा कुनै सहमति जुट्न नसकेपछि सहमतिको सम्भावना सकिएको हो। निवेदक पक्षका तर्फबाट उपेन्द्र यादव, महेन्द्र राई, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थित भएका थिए भने अर्को पक्षबाट महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, केशव झा र सुरेन्द्र झा उपस्थित हुनुभएको थियो। अब निर्वाचन आयोगले जसपा नेपालको वैधानिकताबारे इजलास गठन गर्ने भएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 5 अनुसार मंगलबार आयोगले जसपाको दुवै पक्षसँग छलफल गरेको हो। नेपालमा लगातार दोस्रो दिन निको हुनेको संख्या भन्दा नयाँ संक्रमितको संख्या बढी देखिएको छ। लामो समय निको हुनेको संख्या बढी हुँदै आएकोमा सोमबारबाट भने नयाँ संक्रमितको संख्याले निको हुनेको संख्यालाई उछिन्न थालेको छ। पीसीआर विधिबाट 7,479 र एन्टिजेन विधिबाट 4,028 जनाको परीक्षण गर्दा 2,662 जनामा मंगलबार पुष्टि भएको छ। यही अवधिमा थप 2,211 जनामा संक्रमण, 11 जना संक्रमण मुक्त भएका छन्। सोमबार पनि निको हुने भन्दा संक्रमितको संख्या झण्डै 500ले बढिरहेको थियो। यस्तै पछिल्लो 24 घण्टामा निको हुने भन्दा संक्रमितको संख्या 1000ले बढी छ। 2,634 जनामा संक्रमण पुष्टि हुँदा 1,565 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7,503 जनाको पीसीआर परीक्षणबाट 1,718 र 5,082 जनामा गरिएको एन्टिजेन परीक्षणमा 916 जना गरी सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 6,87,995 पुगेको छ, जसमध्ये 6,12,994 जना निको भइसकेका छन्। अहिले 25,828 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 15 जना संक्रमितको मृत्यु भएको छ। यसैबीच खोप अभियान अस्तव्यस्त देखिएको छ। सरकारले ज्येष्ठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना जारी गरे अनुरूप खोपका लागि खोप केन्द्रमा लाइन बस्न पुगेका वृद्ध वृद्धाहरू कैयौंले खोप लगाउन नपाई फर्किएका छन्। उपत्यकामा निजामती अस्पताल, प्रसुति गृह, वीर अस्पताल, टेकु लगायत 13 स्थानमा काठमाडौँ महानगरपालिकाले खोप केन्द्र तोकेको छ। खोप लगाउन बिहानैदेखि लाइन बस्नु पुगेका वृद्ध वृद्धाहरू दिउँसोसम्म खोप लगाउन नपाएपछि सरकारको व्यवस्थापनदेखि आक्रोशित बनेका हुन्।
सर्वोच्च अदालतले विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य चुडामणि ओली आदर्श सहित 14 जनालाई रिहा गर्न आदेश दिएको छ। आगजनी लगायतका मुद्दामा प्रहरी थुनामा रहेका उनीहरूलाई सर्वोच्चले मंगलबार रिहा गर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विविधतालाई मनमुटाव र द्वन्द्वको विषय बनाउन नहुने बताउनु भएको छ। सप्तरी सदरमुकाम राजविराजमा रामराज स्वास्थ्य विज्ञान प्रतिष्ठानको भर्चुअल माध्यमबाट मंगलबार शिलान्यास गर्दै उहाँले भौगोलिक, सामाजिक, भाषिक विविधता द्वन्द्वको विषय नभई सम्पन्नताको प्रतीक भएको धारणा राख्नु भएको छ। प्रदेश एकमा जारी संसद गतिरोधको अन्त्य भएको छ। प्रदेश सरकार र माओवादी केन्द्रबीच संसद बैठक खुलाउने विषयमा सहमति भएसँगै प्रदेश सभा बैठक सुचारू भएको हो। प्रदेश सचिवालयमा मंगलबार सरकार र माओवादी केन्द्रबीच भौतिक पूर्वाधार विकास मन्त्री अम्बीर बाबु गुरुङले सदनमा दिएको अभिव्यक्तिको रेकर्ड हटाउने र अब उपरान्त सदनमा बोल्दा मर्यादित भाषा प्रयोग गर्नेतर्फ सभामुखले सचेत गराउने सहमतिसँगै संसदको जारी गतिरोध अन्त्य भएको हो। चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर सडक प्रदर्शन बढ्न थालेपछि स्थानीय प्रशासनले पूर्वी चितवनको राजमार्ग क्षेत्रमा कर्फ्यू लगाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्व पश्चिम राजमार्गको राप्ती नगरपालिका 1 लोथर पुलदेखि राप्ती नगरपालिका 4 डढुवासम्मको राजमार्गको दायाँ बायाँ 500 मिटर क्षेत्रमा कर्फ्यू आदेश जारी गर्नुभएको छ। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक तथा निजी सवारी साधनमा मंगलबारदेखि जोर बिजोर प्रणाली हटाइसँगै सडकमा सवारीको चाप बढेको छ। माइक्रो टेम्पो लगायत सवारी पनि मंगलबारदेखि चलेका छन्, जसका कारण उपत्यकाका सडकमा सवारी साधनको चाप बढेको छ। कोरोना संक्रमण जोखिमका कारण जारी गरिएको निषेधाज्ञा खुकुलो बनाइएसँगै 2 महिनापछि सबै सवारी साधन सञ्चालनमा आएका हुन्। अब शेयर बजार। साताको तेस्रो कारोबार दिन मंगलबार पनि शेयर बजारमा सामान्य गिरावट आएको छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक नेप्से 5.24 अङ्कले घटेर 2818.10 बिन्दुमा झरेको छ। अब विदेशका खबर। अफगानिस्तानमा तालिबान विद्रोहीहरूसँगको झडपपछि 1000 जना भन्दा बढी सैनिक छिमेकी देश ताजिकिस्तानतर्फ पुगेका छन्। ताजिकिस्तानको सीमा सुरक्षा बलको विज्ञप्ति अनुसार अफगान सैनिकहरू आफ्नो ज्यान बचाउन त्यहाँ पुगेको जनाइएको छ। यस्तै मंगलबार बिहान 29 यात्रु लिएर रुसको सुदूर पूर्वी क्षेत्रबाट उडेको रुसी विमान दुर्घटनाग्रस्त भएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। विमानमा 6 चालक दलका सदस्यसहित 29 जना यात्रु रहेको रुसी समाचार संस्था स्पुटनिकले जानकारी गराएको छ। यसैबीच नाइजेरियाको काडुना राज्यमा मंगलबार 140 विद्यार्थीलाई बन्दुकधारी समूहले अपहरण गरेका छन्। प्रहरीले यो घटनालाई पुष्टि गर्दै देशको उत्तर पश्चिम हिस्सामा बन्दुकधारीले विद्यार्थीहरू अपहरण गरेको बताएका छन्। अब खेल खबर। इङ्ल्यान्डले पाकिस्तानसँग एक दिवसीय सिरिजका लागि नयाँ टिमको घोषणा गरेको छ। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डले मंगलबार बेन स्टोक्सको कप्तानीमा 18 सदस्यीय टिमको घोषणा गरेको हो। यसअघि घोषणा गरेको टिमका 3 खेलाडी र स्टाफसहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएपछि इङ्ल्यान्डले नयाँ टिम घोषणा गरेको हो। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका सन् 2024 देखि 2031 सम्म हुने प्रमुख प्रतियोगिता आयोजना गर्न मलेसिया, अमेरिका सहित 17 देशले इच्छा व्यक्त गरेका छन्। आगामी 2024 देखि 2031 सम्म T20 विश्वकप, एक दिवसीय विश्वकप, च्याम्पियन्स ट्रफी र अन्डर-19 विश्वकप लगायतका प्रमुख प्रतियोगिता हुने भएका छन्। हवस् त अहिलेको लागि खबर सकियो। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। दाक्सु टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।